हामी 19 महिना बाँकी छ। तपाईहरूले निर्वाचित गरेर हामीलाई पठाएको अब बाँकी समय भनेको 19 महिना छ। आजसम्म गरेका कामहरू मैले धेरै व्याख्या म गर्दिनँ, भोलि के गरिन्छ त्यसको बारेमा पनि धेरै कुरा नभनौँ, तर म यति भन्न चाहन्छु, शिक्षाको क्षेत्रमा हामीले एउटा नवीनतम नयाँ कामको सुरुवात गरेका छौँ। त्यो कुरा म नगरको तर्फबाट गर्वसाथ भन्न चाहन्छु। राष्ट्रिय स्तरमै आज मध्यविन्दु नगरपालिकाले शिक्षाको क्षेत्रमा गरेको पहल कदमी आज धेरैको हेराइ र बुझाइको चासो बनेको छ। त्यो तपाईँहरू मध्यविन्दु नगरवासी हुनुको नाताले पनि भाग्यमानी नगरवासी हो भनेर गर्व गर्ने खालको कुरा हुनुपर्छ भन्ने मलाई लाग्छ। हुन त हामीले 1 देखि 8सम्म हाम्रो खुसी पाठ्यक्रम लागू गरेका छौँ। अनि 10 कक्षाको रिजल्ट कमजोर भयो भने हाम्रो खुसी पाठ्यक्रम लिएर आएर 10को रिजल्ट बिग्रियो भनेर हामीलाई यो खालको कुरा, यो खालको सामाजिक सञ्जालमा टिका टिप्पणी पनि छन्। अनि एक कक्षामा पढाएर 10को रिजल्ट बन्दैन भन्ने कुरो त लेख्ने मान्छेले थाहा नपाएर होला, त्यसको त्यति ज्ञान र विवेक नभएर होला। एक कक्षामा पढाएको विद्यार्थी कि र 8मा पढाएको विद्यार्थीले पढेर ज्ञान प्राप्त गरेर 10को रिजल्ट बन्दैन, त्यो कुरा बुझ्न जरुरी छ। तर हामी भन्छौँ आज पनि शिक्षा बदल्नको निमित्त समस्या छ, च्यालेन्ज छ। शिक्षामा राजनीति छ। एउटा शिक्षक सरुवा गर्न खोज्यो भने त्यहाँभित्र राजनीतिक घुसपेट, रातारात बैठक हुन्छ, हरेक किसिमका तिगडमहरू हुन्छ। अब यो तिगडम मध्यविन्दु नगरपालिकामा, यो तिगडम मध्यविन्दु नगरपालिकाले चिरेर जान्छ। हामीले त्यो निर्णय गर्न अगाडि बढेका छौँ। आज अरू खोला क्षेत्रमा पनि त्यो समस्या छ, केही विद्यालयहरूका सामुदायिक विद्यालयका समस्या छन्। तर हामी हरेक दिन विद्यालयमा विद्यालय सुधारको निमित्त विद्यार्थीहरूको एउटा अहिले देखिएका समस्याहरूलाई समाधान गर्ने र एउटा असल मानव बनाउने सवालमा नगरपालिकाले निकै कसरत गरेको, मेहनत गरेको छ भन्ने कुरा आज सोसियल मिडियाले पनि तपाईँहरू लेखिरहेको देख्नु सक्नुहुन्छ। स्वास्थ्यको क्षेत्रमा के गर्यो भनेर खोज्नुभयो भने स्वास्थ्यको क्षेत्रमा एउटा महिला गर्भवती भएको दिनबाट त्यो महिलासँग स्वास्थ्यकर्मी जोडिनु भएको छ, औषधि लिएर पुग्नु भएको छ, सम्पर्क गर्नु भएको छ। हामी नगर अस्पताल, एउटा नगर अस्पताल तपाईँहरूले यो 3 महिनाभित्र, अबको 3 महिनाभित्र एउटा अत्यन्तै व्यवस्थित नगर अस्पताल, यहाँ धेरै डाक्टर साहबहरू हुनुहुन्छ, मैले त उहाँहरूलाई बोलाउने आज तपाईँहरूलाई देख्ने बित्तिकै मेरो एउटा भिजन तयार भइहाल्यो। एउटा व्यवस्थित सुविधा सम्पन्न तपाईँको अस्पतालको रूपमा नगर अस्पताल सञ्चालन गर्ने गरी हामीले व्यवस्थापन गरेका छौँ। र तपाईँहरू वडा तहसम्मका स्वास्थ्य कार्यक्रमहरू पनि प्रभावकारी ढङ्गले अगाडि बढेका छन्। हामीले स्वस्थ जीवनतर्फ लैजानको निमित्त स्वास्थ्य सरसफाइ, भोलिका तपाईँहरूका सन्ततिहरूलाई पैसा मात्रै कमाउने र थुपार्ने होइन, भोलिका सन्ततिलाई स्वास्थ्य जीवन दिनको निमित्त गाउँ गाउँमा हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ कि हामीले उत्पादन गर्ने कुरा स्वस्थकर उत्पादन गर्ने, स्वस्थकर उत्पादन खुवाउने र भोलिको स्वस्थकर चाहिँ बालबालिका निर्माण गर्ने सवालमा नगरपालिकाले गाउँ टोल घरसम्म तपाईँको कार्यक्रम लिएर अगाडि बढेको छ। आज गाउँ गाउँमा एम्बुलेन्स सेवा छ। एउटा सुत्केरी हस्पिटलसम्म ल्याउने 6500 रुपियाँसम्म दिएर हस्पिटलसम्म लिएर आएर उपचार गर्ने काम चाहिँ नगरपालिकाले गरेको छ। आज 70 वर्ष पुगेका बा आमाहरूलाई, जसका छोराछोरीहरू विदेश पनि हुनुहोला, बा आमाको रेखदेख गर्ने मान्छे पनि नहोला, ती बा आमाहरूलाई 8 किसिमका औषधि बोकेर घर घरमा नगरपालिका पुगेको छ स्वास्थ्यको हिसाबले। र हामी अब अझै तपाईँको चाहिँ गतिशील ढङ्गले अब हाम्रा ज्येष्ठ नागरिकहरू बिरामी हुनुभयो भने रुगा लाग्यो, खोकी लाग्यो, घरमा औषधि उपचार गर्न सक्नु भएन, रातभरि तपाईँहरूले कुरेर बस्न गाह्रो भयो, दिनभरि ड्युटी गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, कहीँबाट आउनुहुन्छ, बा आमालाई कुरेर बस्न गाह्रो भयो होला। अब त्यो गाह्रो मान्नु पर्दैन। बुद्धि डाक्टर साहब, हामीले त ज्येष्ठ नागरिकहरूलाई राख्ने एउटा चाहिँ तपाईँको मेल फिमेल वार्डे बनाएर त्यहाँ 24 our take care गर्ने खालको चाहिँ स्वास्थ्य सेवा प्रवाह गर्ने गरी हामीले कार्यक्रम बनाउँदैछौँ। अब तपाईँहरू रोगी भएर घरमा चाहिँ बस्नु पर्दैन, हामीले त्यो कार्यक्रमका योजना बनाएर अगाडि बढिरहेका छौँ। तसर्थ स्वास्थ्यको क्षेत्रमा र हामी कृषिको क्षेत्रमा कृषकहरूलाई सम्मान गर्ने र कृषि क्षेत्रलाई आकर्षित गराउने कुराका कार्यक्रमहरू पनि हाम्रा हरेक किसिमका पशुका कार्यक्रम हेर्नुभयो भने अहिले 14 नम्बर वडामा जानुहोस्, हाम्रो निरन्तर बाख्रा पकेट क्षेत्र हो, कुखुरा पकेट क्षेत्र हो, त्यो क्षेत्रमा गएर खोरहरू हेर्नुहोस्, बाख्राहरू हेर्नुहोस्, व्यापार व्यवसायहरू हेर्नुहोस्। अहिले कृषिको क्षेत्र विकास गर्नको निमित्त झन्डै यही वर्ष 14 नम्बर वडामा 1 करोडको लगानी हामीले त्यहाँका कृषकहरू, त्यहाँका मगर समुदायका नागरिकहरूलाई हामीले एउटा प्रमोसन गर्ने गरी एक खालको सम्मान, एक खालको उत्साह र एक खालको तपाईँको चाहिँ क्रियाशील बनाउने गरी हामीले उहाँहरूलाई अगाडि बढाएका छौँ। उत्पादन मात्रै होइन, अर्ग्यानिक उत्पादन गर्ने, स्वस्थकर उत्पादन गर्ने र चोरमारा अरुण खोलामा लिएर आउने र नारायणघाटसम्म ती उत्पादन बिक्री गर्ने गरी उहाँहरूलाई हामीले प्रमोट गर्ने कार्यक्रमले हामीले अगाडि बढाइरहेका छौँ। हामीले हाते ट्र्याक्टरहरू दिने, हामीले ठुलो ट्र्याक्टरहरू दिने, कृषि एम्बुलेन्सहरू दिने, कृषकहरूका चाहिँ उत्पादनहरूलाई तपाईँको बजारसम्म लैजाने गरी एम्बुलेन्सहरू दिने, धान रोप्ने मेसिन र धान काट्ने ठुला मेसिनहरू समेत कृषकका समूहहरूलाई दिएर अब समुदाय, अब कृषि क्षेत्र आधुनिकरणतर्फ जानुपर्छ। अब हामी परम्परावादी शैलीले उत्पादन गरेको उत्पादन हाम्रो बजारमा भाउ पाउँदैन, रेट पाउँदैन, महँगो हुन्छ, त्यो उत्पादनबाट हामी टिक्न सक्दैनौँ। हामीले अब प्रविधिमा जोडिनुपर्छ भनेर प्रविधिको तपाईँको चाहिँ यो खालको हस्तान्तरण गर्ने र नागरिकहरूलाई प्रविधितर्फ लैजाने र ठुलो मात्रामा उत्पादन गर्ने कुरामा प्रमोट गर्ने गरी नगरपालिका अगाडि बढेको छ। र आज पर्यटनको हिसाबले हामीले गाउँ गाउँमा पार्कहरू बनाएर हिँडेका छौँ। हाम्रो अहिले मध्यविन्दु नगरपालिकाको तपाईँहरूले मेची महाकालले हिँड्ने नागरिकहरूले देख्ने एउटा राम्रो पार्क यही वर्ष तपाईँको एउटा मध्यविन्दु नगरपालिका भनेर लेखिएको स्तम्भ यही वर्ष तपाईँको नगरपालिकाको शान, एउटा मान र नगरपालिकाको पहिचान हुने गरी एउटा व्यवस्थित पार्क, त्यही तपाईँको जहाँ हाम्रो पूर्व चाहिँ जिल्ला विकास समिति हाम्रो ईश्वरी पाण्डेले बनाउनु भएको थियो, त्यहाँ एउटा व्यवस्थित चाहिँ तपाईँको पार्क बन्दैछ। मध्यविन्दु नगरपालिकाको परिसरमा हस्पिटल अगाडि एउटा व्यवस्थित पार्क बन्दैछ। आज हामीले अरुण खोलाको यही क्षेत्रमा पनि दुई ठाउँलाई पार्कको रूपमा डेभलप गर्नुपर्छ भनेर हामीले यहाँको जनप्रतिनिधि साथीहरूसँग सल्लाह गरेका छौँ। एउटा यो भुकुचोकको यो पछाडिपट्टिको यो जग्गा, यो जग्गालाई व्यवस्थित गर्ने र एउटा व्यवस्थित पार्क बनाउने, हामी साँझ बिहान घुम्ने, हाम्रा बाल बच्चाहरू खेल्ने, रमाउने, खुसियाली हुने र हाम्रो दिनभरिको थकान मेट्ने खालको एउटा व्यवस्थित पार्क बनाउने योजनामा हामी छौँ। केही प्राविधिक कठिनाइका कारणले त्यो कुरा रोकिएको छ। अब हामी त्यो कुरामा रोकिन्नौँ। हामीले केही समयपछि नै यो काम चाहिँ सुरुवात गर्ने गरी अगाडि बढाउँदैछौँ। हामीले बस पार्क बनाउने गरी यहीँ अरुण खोलाको पुलभन्दा उत्तरतिर बाटोहरू निर्माण भएर अगाडि बढिरहेको छ। त्यहाँ पनि हामीले व्यवस्थित एउटा बस पार्क मात्रै होइन, बसको स्टेसन मात्रै होइन, पार्क पनि बनाउने खालको सरसल्लाह भयो। यहाँहरूको साथीहरूले योजना बनाएर लागिदिने पनि अनुरोध गर्न चाहन्छु। विपदमा नगरपालिकाले गरेको सहयोगको कुरा गर्नुहुन्छ भने गत सालको विपदमा झन्डै तपाईँको 70-80 लाखको नागरिकहरूलाई हामीले विपदमा राहत दियौँ, तर नगरपालिकाको सम्पत्ति मात्रै होइन, हामीले अन्य क्षेत्रबाट मागेर लिएर आएर व्यवस्थापन गरेर हामीले त्यो हिसाबले आज जग्गा जमिन 6 दशकभन्दा अगाडिदेखि ऐलानी सुकुम्बासीमा अव्यवस्थित रूपमा बसेका नागरिकहरूलाई जग्गाको मालिक बनाउने गरी तीव्र रूपमा हामीले जग्गा जमिन नापजाँच गरिरहेका छौँ। हाम्रा पूर्जाहरू अब निर्माण भइरहेका छन्। गत साल मात्रै हामीले केही पूर्जाहरू वितरण गऱ्यौँ। अब हामीले कन्टिन्युस जग्गा तपाईँको जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने गरी हामीले जनशक्ति व्यवस्थापन गरेर त्यो हिसाबले अगाडि बढेको कुरा म यहाँहरू सबैलाई सविनय अनुरोध गर्न चाहन्छु। पूर्वाधारको हिसाबले आज खोला नालाहरूको कुराहरू हेर्नुहोस्। यहीँ 11 नम्बर वडा यो अरुण खोलाको क्षेत्रमा हेर्नुभयो भने तपाईँको पुलदेखि दक्षिणतर्फ हाम्रो सरसफाइ केन्द्रसम्म तल धुरानसम्म सबै तपाईँको चाहिँ 11 नम्बरको क्षेत्र जति तटबन्ध भइसकेको छ। हामीले अब 12 नम्बर र 10 नम्बरको क्षेत्रलाई अब यो अझ व्यवस्थित तटबन्ध गर्ने योजना बनाइरहेका छौँ। तपाईँको चोरमारा खण्डमा पनि त्यही हिसाबले तटबन्धका कामहरू भएका छन्। आज नारायणी नदीमा हेर्न जानुहोस्, तपाईँले 2 वर्ष अगाडि हेरेको त्यहाँको तटबन्ध र आज गएर त्यो तटबन्ध हेर्नुहोस्। त्यहाँका नागरिकहरू लगानी गर्न चाहँदैनथे, त्यहाँका नागरिकहरूको बस्न डराइरहेका थिए। आज ढुक्क साथ सुत्ने वातावरणका साथ त्यहाँको तटबन्ध करोडौँ करोड बीसौँ करोडको लगानीमा त्यहाँ चाहिँ आज नागरिकहरूको तटबन्धका कामहरू, नारायणी नदीको तटबन्धका कामहरू र जनताहरू आनन्दसँग सुत्ने खालको वातावरण निर्माण गर्ने कुरामा पहल तपाईँको नगरपालिकाले गरेको छ। आज पूर्वाधारको हिसाबले तपाईँहरूले अबको यो 15 महिना हेर्नुहोस्, 19 महिनामा त हामी तपाईँहरूसँग बिदा नै माग्छौँ। 15 महिना हेर्नुहोस्, तपाईँहरूका बाटाघाटाहरू मुख्य सडकहरू तपाईँको पिच भइसक्छन्। अहिले यहीँ हेर्नुभयो भने वडा नम्बर 12मा गत साल र यो वर्षकै हिसाब गर्नुभयो भने झन्डै 5 करोडको पिच चाहिँ तपाईँको वडा नम्बर 12 मा हुन्छ। वडा नम्बर 10 मा अहिले पनि तपाईँको चाहिँ गत सालको पिच छ, अहिले हुँदैछ, अर्को वर्षको कार्यक्रम पनि पिचको बाटो बन्दैछ। हामीले यहाँदेखि द्वारीसम्म जोड्ने बाटोलाई पनि झन्डै 2 करोड जति बजेट विनियोजन गरेका छौँ। त्यो हिसाबले चाहिँ काम अगाडि बढिरहेको छ। मध्यबिन्दुको बाहुनी कुनादेखि भिउरान हुँदै भिउरानदेखि चोरमारा निस्किने सडक तपाईँहरू सके यही वर्ष, मैले कुनै झुट बोलेको छैन, सके यही वर्ष, नभए अर्को वर्ष पुरै बाटो पिच हुन्छ। त्यो हिसाबले बजेटको व्यवस्थापन गरिएको छ। चोरमारादेखि कोलुवासम्म जाने बाटो यही वर्ष मुख्य सडक पुरै पिच भइसक्छ र गाउँ बस्तीका भित्री सडकहरू पनि धेरै खण्डमा तपाईँको पिचको काम भइरहेको छ। अब यहाँको पर्यटकीय क्षेत्रको विकास गर्ने, हामी पहाडको पर्यटकीय क्षेत्रको विकास गर्ने र तराईको नारायणी नदीसँग जोडिएको पर्यटकीय क्षेत्रको विकास गर्ने गरी योजना बनाएर अगाडि बढेका छौँ। यहाँको रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, व्यवसाय कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले हामी युवाहरूसँग जोडिँदैछौँ। हामीले त्यो चाहिँ अब कुन क्षेत्रमा हामी प्रवेश गरेर युवाहरूलाई यहाँ टिकाउन सक्छौँ, कसरी जान सक्छौँ, कसरी व्यापार व्यवसायलाई प्रमोट गर्न सक्छौँ भन्ने विषयमा निरन्तर रूपमा हामी लागिरहेका छौँ। विभिन्न खालका सिपमूलक तालिमहरू तपाईँले देखिरहनु भएको छ। ठुलो लगानीमा यहाँका महिला दिदीबहिनीहरू, युवा साथीहरूलाई हामीले विभिन्न खालका तालिमहरू दिएर उहाँहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने, स्वदेश र विदेशमा रोजगारी प्राप्त गर्ने खालका सिपमूलक तालिमहरू दिँदै आइरहेका छौँ र आगामी दिनमा यसलाई अझै निरन्तरता दिँदै अगाडि बढ्छौँ। तपाईँको नगरपालिका मध्यविन्दु नगरपालिका गण्डकी प्रदेशमा एउटा वातावरणीय हिसाबले पनि अत्यन्तै मनोरम, अत्यन्तै स्वच्छ वातावरण भएको पर्यटकीय हिसाबले, कृषि पर्यटनको हिसाबले विकास गर्न सकिने नगरपालिकाको रूपमा एउटा छुट्टै पहिचान दिने गरी यहाँको हराभरा, यहाँको कृषि, यहाँको पर्यटकीय क्षेत्र र यहाँको बस्तीको हिसाबले एउटा आकर्षण केन्द्र बनाउने गरी गण्डकी प्रदेशमा एउटा नमुना नगरपालिका बनाउन सकिन्छ। त्यो बनाउने परिकल्पना बोकेर हामी अगाडि बढेका छौँ। हामी यति मात्रै काम गरेका छैनौँ। नगरपालिका नगरवासीको सम्पत्तिलाई दुरुपयोग नगर्ने गरी हामीले बनाएका कार्यक्रमहरू एकचोटि नजिकबाट हेर्न म अनुरोध गर्न चाहन्छु। तपाईँको हामीले खाने चिया पनि दुधको चिया खान सक्थ्यौँ, हामीले दुधको चिया नखाएर कालो चिया नगरपालिकामा जाने पाहुनाले पनि कालो चिया खाएर हामीले मितव्ययी बनेका छौँ। नगरपालिकामा मिनरल वाटर खान्थ्यौँ, त्यो पनि बन्द गरेर धाराको पानी खाएका छौँ। त्यति मात्रै होइन, हामीले चढ्ने सवारी साधन ऊ त्यो तपाईँको नगरको प्रमुखले चढ्ने सवारी साधन हेर्नुभयो भने आउँदा आउँदै एसी बिग्रेर अहिले बनाउनु गएर अहिले काउसतीमा छ। म कसको भाडाको गाडीमा जाने हो मलाई थाहा छैन। मैले एउटा गाडी 1 करोडको गाडी मैले किन्न सक्थेँ, चढ्न सक्थेँ, अरूले नयाँ गाडी चढ्नु तपाईँको नगर प्रमुखले पनि चढ्न सक्थ्यो होला। तर जनताको सम्पत्ति थोरै भए पनि एउटा स्कुल बनाउन जाउँ, स्वास्थ्य चौकी बनाऊ, औषधि किनौँ, एउटा स्कुल छाउँ, हामीले किन अहिले बढी खर्च गर्ने? जनताको पैसाको जतन गरिदिनुपर्छ, त्यो दायित्व हाम्रो हो। हामीले त्यो बाचा पुरा गर्नुपर्छ। हामीले कसम खाएर आएको, जनताको लागि काम गर्न आएको भन्ने हिसाबले नगरपालिकाका सबै तपाईँको चाहिँ हाम्रा गतिविधिहरू, हामीले गर्ने खर्चहरूलाई मितव्ययी बनाएर त्यो खर्चलाई मितव्ययी गरेर हामीले थोरै भएको बजेटलाई अधिकतम रूपमा नगरवासीको हितमा लगाउने गरी गरेका कार्यक्रमहरू थुप्रै हामीसँग प्रमाणहरू छन्। र हामी यो जनतालाई भन्नको निमित्त हामीलाई हिचकिचाउनु पर्ने खालको अवस्था छैन। हामीले छाती फराकिलो बनाएर शिर ठाडो गरेर जनताको बिचमा भन्ने आँट गर्छौँ, किनभने हामीले त्यो काम गरिरहेका छौँ।